प्रथम नायिका भुवन चन्द्र दिज्यू र चलचित्रकर्मी कल्याणकारी कोषका कोषकी अध्यक्ष वसुन्धरा दिज्यू। वसुन्धरा दिज्यूलाई चाहिँ मैले सम्बोधन गर्नुपर्दाखेरि उहाँ जहाँ जानुहुन्छ चलचित्रकर्मीहरूको लागि राहत लिएर आउनुहुन्छ। एउटा चलचित्रकर्मीलाई हामीलाई कहीँ चोट लाग्यो भने उहाँलाई पहिला दुख्छ, हामीलाई भन्दा पनि अगाडि। भनेपछि आदरणीय वसुदेवजीले गर्नुभएको योगदानको चर्चा मैले गरिरहँदाखेरि अझै कम हुन्छ होला, त्यति नै धेरै गर्नुभएको छ। आज मैले यो प्रसङ्ग किन गरेको भने हामी जहिले पनि कलाकारलाई केही भयो भने हात फैलाउँछौँ, कलाकारलाई केही भयो भने उ गर्छौँ भने जस्तै आज उप प्रधानमन्त्री पनि यहाँ हामीसँगै भइरहँदाखेरि म एउटा आग्रह पनि गर्न चाहन्छु यहाँहरूलाई कि हामीले बारम्बार, हुन त हामीलाई धेरैवटा प्रधानमन्त्रीज्यूहरूले त दिइरहनु भएको छ, तर पनि यहाँलाई पनि एउटा मैले बिन्ती टक्राएँ। हामीले चलचित्रकर्मी कल्याणकारी कोषमा चाहिँ वसुदेवजीको अध्यक्षतामा चाहिँ यो के अरे अलिकति भए पनि रकम सङ्कलन गरेर सबै पत्रकार सबै कलाकारहरूलाई थाहा छ यो कुराहरू यसरी गरिरहेछौँ र हजुरलाई पनि बिन्ती टक्राएँ केही सहयोग हामीले पाउँछौँ कि भनेर यो पनि बिन्ती टक्राएँ। किनभने यो माहौल आजको यो उत्सवको माहौल हो, यहाँ जे पनि कुरा छुट हुन्छ, किनभने आज यो विषयान्तर हुन जान्थ्यो, तर पनि मैले यो कुरा जिकिर किन गरिहालेँ भने आज यति राम्रो राम्रो प्रबुद्ध व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, यहाँ नबोले कहाँ बोल्ने भनेर चाहिँ मैले यो यहाँलाई बिन्ती टक्राएको हुँ। र चलचित्र पत्रकारहरूको हकमा कुरा गर्नुपर्दाखेरि त एकदमै राम्रो आज 25औँ यो वार्षिक उत्सव भनेको चाहिँ यो चान्चुने कुराले पुग्ने कुरा होइन र तपाईँहरूले गर्नुभएको मेहनतले नै त्यहाँ पुग्नु भएको हो। अझै धेरै वर्ष यो पत्रकार सङ्घको अझै धेरै वार्षिक उत्सवहरू यस्तो कुराहरू मनाउन पाइरहनु, यो पनि म शुभकामना दिन चाहन्छु।
नेपाली चलचित्र जगतको पहिलो अभिनेत्री आदरणीय भुवन चन्द्रज्यू र हाम्रो विभिन्न चलचित्र क्षेत्रको सङ्घ संस्थाका अध्यक्षज्यूहरू र यस समारोहलाई सफल पार्नुभएका वरिष्ठ चलचित्रकर्मीहरू र पत्रकार भाइ बहिनीहरू, मलाई साह्रै नै खुसी लागेको छ। यसरी नै 25 वर्ष अगाडि मैले चाहिँ आसन ग्रहण गरेको थिएँ यो पत्रकारिताहरूको चाहिँ सङ्घ खोल्दाखेरि। त्यो बेलामा मलाई लाग्छ भरत शाक्यजी हुनुहुन्थ्यो अध्यक्ष र आज 25 वर्षसम्म आइपुग्दाखेरि यति धेरै पत्रकार हाम्रो भाइ बहिनीहरू जन्मिनु भएको छ। पहिला हामीले यो क्षेत्रमा लाग्दाखेरि पत्रकार भाइहरूबाट धेरै नै तिरस्कृत पनि भएका थियौँ, त्यो कुरा भन्नु त ठिक छैन, तर कता कता भन्नु मन लाग्यो। अहिले आएर चाहिँ हाम्रो पत्रकारिता भाइ बहिनीहरूले यति राम्रो खालेको चाहिँ प्रशंसा गरेर हामीलाई प्रमोट गरेर चलचित्र क्षेत्रलाई धेरै नै अगाडि पुर्याएको छ। र चलचित्र पत्रकार र कलाकार भनेको एउटा नङ्गो मासु जस्तो हो र त्यस्तै गरेर अब लामो बोल्नु पनि ठिक लाग्दैन। हाम्रो प्रधान अध्यक्षज्यूले अवश्य पनि चलचित्र पत्रकारिता क्षेत्रलाई पनि तपाईँले एकदम राम्रो गरेर लानुपर्छ जस्तो मलाई लाग्छ र तपाईँहरूले पनि गर्नु भएको छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ हाम्रो चलचित्र पत्रकारहरूको पनि कोष कार्ड गरेको छ कि जस्तो मलाई लागेको थियो। 25 वर्ष अगाडि मैले 5000 डोनेसन नभनौँ, एउटा चाहिँ कल्याण कोष खोल्नु भनेर मैले दिएको थिएँ, तर त्यो कुरा कहिले पनि आएन। 25 वर्ष अगाडि 5000 भनेको म एउटा कलाकार सानोतिनो कुरा होइन। त्यो चाहिँ हालको अध्यक्षज्यूलाई म भन्न चाहन्छु। त्यो बेलामा भरत शाक्यजी हुनुहुन्थ्यो, रेडिसन होटल अगाडि कार्यक्रम भएको थियो र यसरी नै यहाँको पत्रकारिताबाट पनि मेरो बहिनी नेपालको चाहिँ एकदम सुपरहिट नायिका भनौँ र हाम्रो निर्देशक भनौँ, मलाई गौरव लाग्छ। एउटा हास्य विधाको क्षेत्रमा उसले धेरै नै उत्थान गरेको छ चलचित्रबाट। बहिनीले कुरा निकालिहाल्यो र चाहिँ माननीय उप प्रधानमन्त्रीज्यूलाई म के निवेदन गर्न चाहन्छु भने कलाकारहरूको अवस्था व्यवस्था हजुरलाई बयान गर्न साध्य छैन। धेरै।